नमस्कार अनि हार्दिक स्वागत छ आवाज टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, त्यसैगरी काँक्रे बिहार डिजिटल प्रणालीलाई लाइभ हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम सञ्चालक खगेन्द्र पुनको। यति बेला क्यामेरामा सहयोग गर्दै हुनुहुन्छ दीपक जलन मिस्टर डिजे सर हुनुहुन्छ। यहाँप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। आज पनि तपाईँसँग रमाइलो कुराकानीका निमित्त आइसकेको छु। रमाइलो कुराकानीलाई देखाउनका लागि आज पनि एकजना सर्जक हुनुहुन्छ जो सुर्खेत जिल्लामा जन्मिनुभयो, गीत सङ्गीत क्षेत्र, नेपाली गीत सङ्गीतको क्षेत्रमा आफ्ना कदमहरू चालिरहनु भएको छ। आज हामीसँग आवाज टिभी र यो काँक्रे बिहार डिजिटल प्रणालीको यो पर्दामा चाहिँ हाम्रा अतिथि पाहुना टोपेन्द रसाइली सर हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ सर कार्यक्रममा।
हस्, धन्यवाद धन्यवाद सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो पनि नमस्कार। म टोपेन्द रसाइलीको तर्फबाट।
टोपेन्द सर, आज भोलिको दिनचर्याहरू कसरी बितिरहेका छन् सर?
यस्तै छ, बसाबस भनौँ, म गाउँतिरै बस्छु अब।
आज संयोगवश काठमाडौँमा भेट भयो, सुर्खेतमै बस्नुहुन्छ, गीत सङ्गीतलाई फराकिलो रूपमा अघि बढाइराख्नु भएको छ।
हजुर हजुर हजुर।
कस्तो छ सर गीत सङ्गीतको यात्रा तपाईँको?
मेरो चाहिँ अब त्यस्तो निरन्तरता नभए पनि तर मेरो कस्तो छ भनेपछि वर्षमा एउटा एल्बम चाहिँ गर्ने एकदम अलिकति फरक खालको हो,
एकदम एकदम श्रोता दर्शक माझमा अपडेट भइरहने खालको त्यस्तो खालको छ है सर?
भइरहने खालको हो।
एकदम। अनि सर चाहिँ गीत सङ्गीत बाहेक अरू के छ सर हजुरको सुर्खेतमा?
मेरो अहिले सुर्खेतमा म आफ्नै प्राविधिक शिक्षालय सञ्चालन गरिरहेको छु र मैले टेक्निकल कोर्सहरू पनि पढाउने गरिरहेको छु।
एकदम।
म एक टिचर पनि हो होइन।
हजुर हजुर, एकदम ग्रेट ग्रेट मान्छे भेट भयो आज। हजुर सर, हजुर
अनि यसो घुमघामको बेला पनि अनि एउटा एल्बमहरू पनि रेकर्ड गरौँ भन्ने हिसाबले काठमाडौँतिर छिरेको हुँ।
एकदम सर। हजुर, हामी साङ्गीतिक क्षेत्रमा चाहिँ पछि प्रवेश गरौँला आज विस्तृत रूपमा।
हस्।
हामी पारिवारिक रूपमा जान चाहन्छौँ। सर चाहिँ कस्तो खालको एउटा पारिवारिक एउटा हुन्छ नि, कस्तो खालको थियो सर तपाईँहरूको माहौल तपाईँको?
मेरो चाहिँ अब खास मेरो घर चाहिँ सुर्खेत जिल्ला लेखपर्सा गाविस, अहिले चाहिँ लेकबेसी नगरपालिका भएको छ।
हजुर हजुर हजुर।
मैले मेरो घरमा चाहिँ मेरो चारवटा बहिनी छ, म चाहिँ एउटा जेठो दाइ मात्र एउटा मात्र छु।
ए हजुर सर, हजुर
मेरो बुवा मम्मी पनि हुनुहुन्छ।
हजुर।
साथसाथै म चाहिँ एकदमै गरिब न्यून आय स्तर भएको परिवारबाट हुर्केर होइन।
एकदम नेपाली, हामी सबै नेपाली त्यस्तै नै हो सर। एकदम एकदम।
अनि त्यस पछाडि पढ्दै पहिले सानैदेखि यसो नाच्ने गाउने चाहिँ एकदमै पहिलेदेखि सोख भएको हुनाले गर्दाखेरि।
हजुर हजुर। सुर्खेत भनेपछि वास्तवमा सङ्गीतको उद्गम एउटा सबै उर्वर भूमि हो भन्न रुचाउँछु सर मैले, होइन?
हजुर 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 हजुर
एकदम। यति बेला मैले कृष्ण दाई, दिलीप खड्का दाईलाई पनि सम्झिन्छु, कुरा भइरहन्छ यो आवाज टिभी मार्फत म दाईहरूलाई एकदम सम्झिन चाहन्छु यहाँबाटै।
हजुर हजुर
र सर चाहिँ टोपेन्द सर, गीत सङ्गीतमा लाग्नुपर्छ भन्ने प्रेरणा एउटा हुन्छ नि, त्यो कस्तो खालको एउटा ऊर्जा आफूबाट कसरी प्राप्त भयो सर, कसको प्रेरणा मान्नुहुन्छ सरले?
हजुर। मैले चाहिँ विशेष अब गाउँघरमा दोहोरीहरू गाउने गरिन्थ्यो। अब सबैजनाले गाउँदाखेरि एकदमै खुसी लाग्थ्यो। अनि त्यसमा गाउँघरमा चाहिँ हाम्रो बेसी चल्ने आदरणीय दाजु राजु परियार, कुलेन्द्र विश्वकर्मा उहाँहरूको गीत चाहिँ एकदमै बज्ने गर्थ्यो।
हो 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 हो।
मलाई चाहिँ उहाँसँगसँगै गाउन मन लाग्थ्यो। अनि त्यस पछाडि मैले पढ्नका लागि सुर्खेत सदरमुकाममा जानु पऱ्यो। त्यहाँ चाहिँ यसो सिक्ने अवसर पनि पाएँ म्युजिक, ओहो गाउनु पर्ने रहेछ, मसँग सबैले ल अलिअलि गाउन सकिन्छ भन्ने खालको मलाई पनि आएर सबैले राम्रो छ गाउनुहोस् न भन्ने कुराहरू पनि गर्न लाग्नुभयो।
एकदम एकदम। आहा आहा
मैले पहिला अलि डान्स पनि गर्थेँ। खास मेरो डान्स चाहिँ मेरो सेक्टर चाहिँ डान्स हो होइन।
आहा आहा। धेरै चौतर्फी एउटा शिल्पकला।
एकदम। अनि पछि मैले सिकिसकिसकेपछि अनि काम गर्दै गएँ। त्यस्तो अवसर पनि पाएन सुर्खेतमा बस्ने। मैले फेरि अब काठमाडौँमै बसेन, त्यही भएर आफै लय शब्द सङ्कलन आफै गर्ने र त्यो आफैले गाउने त्यस्तो कोसिस चाहिँ गरेर मुख्य प्रेरणा चाहिँ मेरो अब आदरणीय गुरु हुनुहुन्छ ज्ञानबहादुर नेपाली, कुलमान नेपाली होइन।
एकदम। आहा। हजुर हजुर। आहा आहा आहा।
साथै मेरो अग्रज साथीहरू हुनुहुन्छ अनि हाम्रो यहीँ नजिकै पनि हुनुहुन्छ दिपक जङ, उहाँलाई पनि धेरै धेरै सम्मान छ।
हजुर हजुर। एकदम एकदम। आहा।
उहाँले पनि मलाई धेरै साथ सहयोग गर्नुभएको छ होइन।
यति बेला क्यामेरामा सहयोग गर्दै हुनुहुन्छ।
एकदम।
हामी टोपेन्द सरसँगको कुराकानीलाई निरन्तर जोडिरहेका छौँ, आवाज टिभीमा छौँ। हामीसँग विभिन्न किसिमका भौतिक सामग्रीहरूको अभाव छ। रमाइलो टिभी नेपाल अहिले प्राय परिमार्जित भएर काँक्रे बिहार डिजिटल प्रणालीमा परिणत भएको छ। हामीसँग भौतिक सामग्रीहरू एकदम कम छन्। प्राविधिक सामग्रीहरूको अभावले गर्दाखेरि हामीसँग एकदम अप्ठ्यारो परिस्थितिमा पनि यो खालको कार्यक्रमहरू गर्दै आइरहेका छौँ। कुनै जमघट, कुनै एउटा त्यस्तो खालको समय पऱ्यो भने हामी कार्यक्रमलाई तपाईँको माझमा प्रस्तुत गर्छौँ। आवाज टिभीबाट पनि हेरिरहनु भएको छ। सम्पूर्ण दर्शक महानुभावहरूलाई यति बेला फेरि पनि जानकारी गराउन चाहन्छु, आज हामीसँग सुर्खेतका एकजना सर्जक जो गीत सङ्गीतलाई माया गर्दै र आफ्ना एउटा टिचिङ पेसा छ, प्राविधिक शिक्षालयमा अध्यापन गराउनुहुन्छ र गीत सङ्गीतलाई पनि अघि निरन्तर बढाइराख्नु भएको छ। टोपेन्द रसाइली सर हुनुहुन्छ। टोपेन्द सर, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
धन्यवाद।
टोपेन्द सर, आजसम्म गीत सङ्गीतको यात्रामा लाग्दै गर्दाखेरि के पाउनुभयो, के गुमाउनु भयो सर
हजुर, मैले अब गीत सङ्गीतमा चाहिँ एउटा सबैभन्दा ठुलो चाहिँ अब हाम्रो त्यो क्षेत्रमा बसेको साथीहरूले चाहिँ अब एल्बमको रेकर्ड गर्नुपर्छ, हामीले यस्तो, म यस्तो समुदायमा हुर्केको मान्छे कि त्यो रेडियोभित्रै बसेर मान्छे गीत गाएको छ भन्ने खालको त्यस्तो खालको समुदायमा होइन, त्यस्तो ठाउँमा हुर्केको मान्छे होइन।
भन्ने लाग्ने होइन सर? मलाई पनि त्यस्तो लाग्थ्यो बच्चा हुँदाखेरि, हो एकदम।
अनि त्यस पछाडि मलाई के लाग्यो भनेपछि सबैले अब आफ्नो के मित्रहरूसँग चिनजान गर्ने मौका पायो, अनि अलिकति बढी गएपछि यसो एल्बम यसरी हुँदो रहेछ भनेपछि प्रेरणा पनि मिल्यो।
हजुर हजुर, एकदम एकदम।
अनि त्यस पछाडि मैले कोसिस गरेँ, अब कसैले गायो भनेर दिने कुरो भएन नयाँ नयाँमा होइन, म कसैको गाउँछु भन्ने पनि त्यस्तो पनि भएन।
भएन भएन, एकदम सर, एकदम।
अनि मैले शब्द चाहिँ कोर्ने बानी गरिरहेको थिएँ पहिलेदेखि होइन।
आहा आहा आहा।
अनि त्यो हुनाले गर्दा चाहिँ अब कोरेको शब्दलाई चाहिँ मैले रेकर्ड गर्नुपर्छ, मैले चाहिँ सञ्चालन गर्नुपर्छ, के हुँदो रहेछ र भनेर विचार गर्नुपर्छ भन्ने भयो। तर बिचमा चाहिँ मैले धेरै दुःख कष्ट गरेर पछि मैले रेकर्ड गर्न पनि आएँ, तर पैसाले मात्रै हुँदैन, केही चाहिँ सिक्नुपर्छ भन्ने साथीहरूबाट आइसकेपछि म्युजिक पनि सिकेर मैले चाहिँ पछि गर्न सुरु गरेँ।
एकदम। हामी अब टोपेन्द सरको आवाजमा एउटा गीत सुन्छौँ। तपाईँको सृजना, तपाईँको लय शब्द थियो होइन सर?
हस्,
सबभन्दा पहिलो गीत सुन्छौँ सर हामी कुन गीत सुन्छौँ सर हामी?
म तपाईँहरूलाई चाहिँ हाम्रा सम्पूर्ण दर्शकहरूलाई पनि सम्पूर्ण दर्शकहरूलाई एकदमै सम्मान गर्दै र अग्रज कलाकारहरूलाई पनि मैले सम्मान गर्दै
हजुर, हामी यति बेला आवाज टिभी हेरेर बस्नुभएका दर्शक महानुभाव, त्यसै गरी काँक्रे बिहार डिजिटल को आफ्नै युट्युब च्यानलमा लाइभ हेरिरहनुभएका दर्शक महानुभावहरूको लागि टोपेन्द रसाइलीको यो आफ्नै गीत हामी यति बेला प्रस्तुत गर्छौँ।
प्राइभेट लिमिटेड।
सरलाई गीत प्रस्तुत गरिदिनका लागि अनुरोध गर्छु सर।
हस्, धन्यवाद सम्पूर्ण दर्शक महानुभावहरू लगायत देश विदेशमा रहने सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै सम्झना छ। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सुखका साथ खुसीका साथ रहनुहोला भन्न चाहन्छु र अग्रज कलाकारलाई पनि सम्मान गर्दै म आफ्नो चाहिँ मेरो पहिलो एल्बम छ धोका दियो निष्ठुरी साह्रै मन रोछ भन्ने गीत चाहिँ म थोरै गुनगुनाउन चाहन्छु। धोका दियौ निष्ठुरी साह्रै मन रोछ, खुसी अनि सुखी होस् हे भगवान, त्यो दिलभित्र रमाई रमाई बस्ने मान्छे जो छ। बरु मलाई आँसुको भाग लाओस्, आँसुको भाग लाओस्, तिमीलाई कहिले रुने दिन नआओस्, धोका दियौ निष्ठुरी साह्रै मन रोछ, खुसी अनि सुखी होस् हे भगवान, त्यो दिलभित्र रमाई रमाई बस्ने मान्छे जो छ। हस्, धन्यवाद।
एकदम तिम्रो दिलमा बस्ने मान्छेको छ, रमाई रमाई बस। के छ सर, आफ्नो लय शब्द हो यो तपाईँकै?
हजुर हजुर, मेरो आफ्नै लय शब्द अहिलेसम्म
कति कति सालमा यो बजारमा ल्याउनु भयो सर?
यो मेरो 70 सालमा बजारमा आएको थियो होइन।
आहा,
70 साल सकेर 71को पहिलो वैशाखमा चाहिँ मैले बजारमा लिएर आएको थिएँ होइन।
हजुर हजुर हजुर, एकदम मिठो छ। कुन म्युजिक कम्पनीबाट बजारमा आएको थियो सर यो?
यो चाहिँ म्युजिक ब्याङ्क नेपालबाट बजारमा आएको छ।
आहा आहा,
म्युजिक ब्याङ्कमै रेकर्डिङ गरिएको म्युजिक ब्याङ्कबाट आएको छ।
हजुर हजुर,
जे होस्, सुरु सुरुमा अब त्यति व्यवस्थित गर्न सकिनँ, त्यति आइडिया पनि भएन होइन, त्यही भएर हजुर।
एकदम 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 सर, एकदम एकदम। के छ टोपेन्द सर, सङ्गीत क्षेत्रमा जिन्दगी गुजार्न सकुला जस्तो लाग्छ कि? अब तपाईँ त आफूमा एउटा टिचर जस्तो मान्छे पनि होइन, आफ्नै पेसा छ स्पेसली रूपमा, के लाग्छ सङ्गीत क्षेत्रमा केही गरौँला, केही गर्न सकिन्छ जस्तो लाग्छ सरलाई?
मलाई यस्तो केही गरौँला सङ्गीत नै यो हो भन्नुभन्दा पनि मलाई के लाग्छ भनेपछि मैले पाएको वरदान हो। मैले त्यो वरदानलाई चाहिँ जुन म बाँचुन्जेल, म जीवित छौन्जेल चाहिँ मैले त्यो कुराहरूलाई चाहिँ सदुपयोग गर्नुपर्छ।
एकदम एकदम सदुपयोग गर्न सक्ने एउटा।
जुन मेरो गहना हो कलाकार होइन, मेरो गायन, मेरो सङ्गीतका कुराहरू मेरो गहना हो।
एकदम एकदम।
मैले गहनालाई चाडपर्वमा झिलिमिल्ल पारेर प्रयोग गर्छन्, त्यस्तै चाहिँ मैले पनि विशेष विशेष तपाईँलाई मैले सधैँभरि निरन्तरता दिन नसकुला, तर मैले सङ्गीत भनेको मेरो सदाभर म अन्तिम मेरो साससम्म जबसम्म म छन्छ मेरो सङ्गीतलाई निरन्तरता दिनेछु।
हजुर, एकदम एकदम
त्यो निरन्तर त्यो एकदमै प्रख्यात रूपमा, चर्चित रूपमा, त्यो छ्यापछ्याप्ती रूपमा नसकिएला, तर मेरो सङ्गीत सदाबहार नै हुनेछ।
जान नसकेला। एकदम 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 सर, एकदम। पक्कै पनि खोलो पनि 10 वर्षको अन्तरालमा 10 वर्षपछि त फर्कन्छ भन्छन् सर। हाम्रो जिन्दगी, हाम्रो एउटा यात्रा सङ्घर्ष गर्दै गर्दाखेरि सङ्घर्षको फल पनि प्राप्त कसो नहोला र, होइन सर?
हजुर हजुर
टोपेन्द्र सर, हामी कार्यक्रममा छौँ। विशेष त हामी कुनै योजनाबद्ध तरिकाले कार्यक्रम पनि गरेका छैनौँ।
हजुर हजुर
तपाईँसँग झ्याप भेट भयो अनि कार्यक्रम गरिहालौँ भन्ने एउटा हेतुका साथमा आएका छौँ हामी।
हजुर।
अब सरका व्यक्तिगत, नितान्त व्यक्तिगत कुरातर्फ लागौँ, के छ, बिहे भयो कि नै सरको?
अहिलेसम्म त्यस्तो बिहे गर्ने प्लान छैन, बिहे गरेको छैन होइन।
मैले धेरैलाई पाएको हुन्छु सर, कलाकारहरूले अलि ढाँट्ने गर्छन् कि भन्ने आउँछ कि सर, यो यस्तो खालको छैन।
हजुर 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 हजुर। होइन, छैन छैन। म एकदमै कलाकार पनि एक हिसाबले अर्को यता टिचर भएको हुनाले पनि मैले चाहिँ झुट अलि झुट नबोल्नु पर्ने हो।
एकदम अलि अलि जिम्मेवारीहरू छन् सर, होइन? पर्ने हो एकदम। सरको अब अर्को गीत सुन्छौँ सर हामी, कुराकानी धेरै गर्नुभन्दा यति बेला दर्शकले गीत नै सुन्न चाहनु भएको छ, कुन गीत सुनौँ सर?
हजुर। हुन्छ, म चाहिँ हिजो आज अब रेकर्ड हुँदैछ, आधा चाहिँ रेकर्ड भइसकेको छ।
हजुर, कुन स्केल सर?
त्यो गीत म गाउँछु एफ स्केलमा। धन कमाउने रहर होइन बाध्यतामा फसे, रुँदै सरी रुँदै रुँदै ऋणको भारी बोकी परदेश पसे, फर्किँदैन होला आमा नरोई नरोई बसे, फर्किँदैन होला आमा नरोई नरोई बसे, कालो दिन लाग्यो मलाई फेरि, रुन्छन् होला बाबा आमा, रुन्छन् होला प्यारी, साना साना नानी बाबु बाटो हेरी हेरी, रुन्छन् होला बाबा आमा, रुन्छन् होला प्यारी, साना साना नानी बाबु बाटो हेरी हेरी।
ठिक छ, ठिक छ, ठिक छ।
हस्, धन्यवाद।
आहा, एकदम यथार्थपरक नै छ सर।
हजुर हजुर, एकदम
नेपालीहरूको जनजीवन सबैको त नभनौँ होइन, अधिकांश न्यून स्तरमै गुज्रेको छ, प्रदेश जानुपर्ने स्थिति, यसलाई यथार्थ गीत सङ्गीतमै ढाल्नु भएको छ।
हजुर, अधिकांश हजुर हजुर।
के छ सर, कहिलेसम्म आउन सक्छ यो बजारमा?
यो मैले छिटै चाहिँ बजारमा ल्याउनु पर्ने छ यो, किनभने भोकल आधा भइसकेको छ, अब आज अलिकति बाँकी छ।
भोकल दिइसक्नु भएछ? अनि लेडिजको चाहिँ कसको राख्नुभएको छ सर?
लेडिज एकजना हुनुहुन्छ, चर्चित गायिका दिदी हुनुहुन्छ कोपिला छिनाल, उहाँको चाहिँ स्वर छ। यसमा खास मेरो मेन भूमिका हुन्छ।
हजुर,
यसमा चाहिँ केही केही टुक्काहरू मात्रै छ लेडिजको, अलिक फरक, अरू गीतहरूभन्दा अलिक फरक तरिकाले मैले प्रस्तुत गर्ने कोसिस गरेँ।
ए हजुर हजुर सर। होइन, एकदम नितान्त फरक हुन खोज्नुपर्छ सर।
हो, त्यसैले यो गीत चाहिँ मलाई धेरै साथीहरूले भन्नुभएको छ कि यो गीत चाहिँ चाँडै आउनुपर्छ, एकदमै राम्रो गीत छ, यो गीतलाई मर्न दिनुहुन्न, बजारमा राम्रोसँग व्यवस्थित गरेर छिटो ल्याउनु पऱ्यो भन्नुभएको छ।
खुसी लाग्यो। हजुर हजुर।
त्यो हुनाले मैले चाहिँ यसरी अलिक छिटै नै चाहिँ यो गीतलाई बजारमा ल्याउनुपर्छ।
अब हामी कार्यक्रमको अन्तिममा छौँ सर।
हजुर
हामीले कार्यक्रम अलि लम्बाउन चाहेनौँ किनभने हामीसँग विभिन्न किसिमका उपकरणहरू छैनन्, यहाँ हामीसँग राम्रो क्यामेरा छैन, माइक छैन, होइन?
हजुर
तपाईँले पक्कै पनि देख्नुभयो, तर पनि हामीसँग युट्युब च्यानल मार्फत साथीहरूमाझ, दर्शकमाझ अपडेट हुनुपर्छ भन्ने हिसाबले हामी आएका छौँ सर।
हजुर हजुर।
अब भावी योजनाहरू के छन् सर?
मेरो त्यस्तो योजना मैले चाहिँ मेरो जुन प्राविधिक शिक्षालय छ त्यसलाई निरन्तरता दिने कुरा पनि छ।
एकदम एकदम,
अब हामी के भनेपछि एउटा नेपाल बेरोजगारी देश होइन, केही गर्नुपर्छ भन्ने चाहिँ हो, अब केही गरौँ भन्ने हो।
हजुर एकदम,
अनि त्यस पछाडि मैले सङ्गीतमा चाहिँ मैले वर्षमा एउटा दुईवटा गीतहरू एकदम फरक तरिकाले श्रोता दर्शकको माझमा आउने चाहिँ मैले त्यस्तो खालको योजना छ होइन, सकेसम्म कोसिस गर्नेछु भन्ने।
एकदम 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 सर। हस् सर, कार्यक्रममा आज भेट भयो, तपाईँसँग कुराकानी गर्न पाएँ सर।
हजुर हजुर,
अब तपाईँका सरसर्ती तपाईँका गीतहरू कुन कुन छन् एकछिन दर्शकहरूलाई बताइदिनु होला सर, किनकि तपाईँका गीत सङ्गीतहरू सुन्न चाहनेहरूले तपाईँका श्रोता दर्शकले भेटाउन पनि नसक्नुहुन्छ।
हस् हस्
कुन कुन गीत छन् सर, कति कति सालमा आए बजारमा, त्यो जानकारी गराइदिनु होला सर।
हजुर हस्। फेरि पुनः पनि अब सबैजनालाई धेरै धेरै सम्झना छ।
आहा
मैले चाहिँ अब गीतहरू मैले अघि नै हजुरहरूलाई भनिसकेँ, मैले गाउँछु, तपाईँले सुनिदिनु भयो, तपाईँले माया गरिदिनु भयो भने नै कलाकार बाँच्ने हो, कलाकारको प्रतिभा बाँच्ने हो।
आहा
तपाईँहरूले सदैव माया गरिदिनु होला। म एउटा नयाँ सर्जक पनि हो, म आफै शब्द लेख्ने गर्छु, म आफै शब्द सङ्गीत गर्ने गर्छु र मैले आफै भोकल पनि गर्ने गरिरहेको छु। अझै मैले आफै भिडियो डाइरेक्सन पनि गरिरहेको छु अहिलेसम्म होइन, एउटा नयाँ कुरा छुटेछ अनि त्यो पनि गरिरहेको छु।
आहा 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 ए ए ए
जे होस्, मेरो चाहिँ सबभन्दा पहिलो धोका दियो निष्ठुरी साह्रै मनपर्छ, त्यस पछाडि पिरतीको खेलमा भन्ने छ। अनि त्यसै गरेर मैले एउटा तिजको गीतमा दिदीबहिनीलाई नचाउनलाई एकदम छोरो वर्ष दिनको तिजमा रुन हुन्न धुरुरु, सबैभन्दा राम्रो नाच सानो तिमी पुतली झैँ नाच फुरुरु भन्ने टाइपको म तपाईँलाई यो तिजको गीत पनि मैले दिदीबहिनीहरूको लागि भनेर तिजको गीत पनि आएको छ, उहाँ पूर्णकला बेसी र मैले गाएको छ यो गीत।
आहा
त्यसै गरी भर्खरै चाहिँ एउटा हिजो अस्ति भर्खरै रेकर्ड भएको छ आदरणीय दाजु धुर्म सुन्तली, रवि लामिछाने, भाग्य नेउपाने, शिशिर भण्डारी जस्ता एकदम देशको लागि केही गर्ने, केही मरिमेटी गर्ने सपुतहरूको लागि मैले चाहिँ एउटा सच्चा सपुत भनेर एउटा एल्बम रेकर्ड गरेको छु।
आहा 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 एकदम एकदम,
र अघि नै भर्खर पनि मैले एउटा परदेशीको गीत भनेर रेकर्ड गरेको छु।
हजुर हजुर हजुर
र तिनवटा एल्बम चाहिँ तयारीमा छन्, एउटा म्युजिकहरू गर्दैछु म, त्यो तिनवटा एल्बम पनि तपाईँहरूसँग आउनेछ।
हजुर हजुर,
मेरो गीतहरूलाई म तपाईँहरूले सुन्नुहोस्, मन पराइदिनुहोस् भन्नुभन्दा पनि मैले यथार्थपरक समाजमा भएका कुराहरू मात्र उतार्ने गरिरहेको छु।
एकदम एकदम,
माया प्रेमका गीतहरू मैले पहिला दुईवटा गाएको छु, त्यो पनि यथार्थ कुरा नै जोडिएर गाएको छु।
आहा आहा,
त्योभन्दा पछाडि चाहिँ मैले जुन रवि लामिछानेको परदेशीका जुन हामी परदेशी आम दाजुभाइ दिदीबहिनीहरू सात समुद्र पारी गएर दुःख कष्ट गर्नुभएको छ, उहाँहरूको परिवारको निश्चित छैन, कहिलेकाहीँ मरेर बाकसमा भएर आउनु परेको छ।
एकदम एकदम एकदम, राइट राइट, एकदम सर, एकदम
त्यही कुरालाई लिएर मैले फेरि एउटा परदेशी गीत तपाईँले एकदमै सुन्नै पर्ने, आदरणीय दर्शकहरू हजुरहरूलाई धेरै धेरै माया छ, मेरो कला क्षमतालाई पनि माया गरिदिनु होला। त्यो गीत चाहिँ एकदमै तपाईँहरूको लागि लेखेको गीत हो, सुनिदिनु होला भन्न चाहन्छु।
एकदम, आहा आहा, हस् सर, हस्, धेरै धेरै धन्यवाद सर।
भन्दै एकदम साथीलाई हाम्रो खगेन्द्र सरलाई पनि धेरै धेरै धन्यवाद होइन।
एकदम एकदम व्यस्त समयको बावजुद पनि भेट भयो सर, आगामी बसाइ पनि हाम्रो भेट होस् सर, धन्यवाद सर।
र त्यस हस्, धन्यवाद। हस् हस् हस्।
हजुर, यति बेला आवाज टिभी र काँक्री बिहार डिजिटल प्रणालीको एउटा आफ्नै युट्युब च्यानलमा चाहिँ हामी प्रस्तुत भइरहेका थियौँ, यो पर्दामा देखिरहेका थियौँ। हामीसँग निश्चित एउटा अफिस छैन कार्यक्रमको, हामी आफ्नै तरिकाले कोठामा चाहिँ यो कार्यक्रम रेकर्ड गऱ्यौँ। आजको कार्यक्रममा आउनुभयो सुर्खेतका सर्जक र आफैमा प्राविधिक शिक्षालयको शिक्षक पनि हुनुहुन्छ टोपेन्द्र रसाइली सरसँग कुराकानी गरेका छौँ। र यो भिडियो कस्तो लाग्छ सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला र टोपेन्द्र रसाइली सरको गीत सङ्गीतलाई पनि माया गरिदिनुहोला। धेरै यथार्थपरक गीतहरू छन्, त्यस्ता गीतहरूलाई हामीले सम्मान र माया गर्नुपर्छ। तपाईँहरूको साथ पनि अवश्य चाहिन्छ। हवस् त, आजको कार्यक्रमबाट तपाईँलाई सब्सक्राइब गर्नका लागि अनुरोध गर्दछु आवाज टिभीलाई, र तपाईँको कमेन्टहरू के छन् लेख्नुहोला भन्दै म कार्यक्रमबाट खगेन्द्र पुन पनि बिदा चाहन्छु। हवस् त, नमस्कार।